रमाइराख्नु भएको छ भने म विश्वास गर्छु, किनकि जब हामी एक भेला हुन्छौँ, यसरी भेला भएर हामी परमेश्वरलाई महिमा दिन्छौँ, उहाँ हाम्रो महिमादेखि प्रसन्न हुनुहुन्छ नि। उहाँले चाहेको नि यही हो कि उहाँले बनाएको सृष्टिले उहाँको नाउँको जय जयकार गरोस्। आमेन, आमेन भन्नुहोस् न, आमेन हो। हामीले उहाँको महिमा गर्नु नै हाम्रो उद्देश्य जीवनको हुनुपर्छ है। होस्, प्रभुलाई फेरि पनि धन्यवाद छ मलाई पनि यो सुनौलो अवसर दिनुभएकोमा। एकदमै म योग्यको पनि छु, छुइनँ पनि लाग्छ कोही बेला, तर पनि प्रभुले चुन्नु भएको छ र प्रभुले बोलाउनु भएको छ र प्रभुको बोलावटलाई पुरा गर्दै हामी अहिले प्रभुको काममा लागिरहेका छौँ। प्रभुलाई धन्यवाद दिन्छौँ। साथै धन्यवाद छ हाम्रो एनबिसी कुदा, हाम्रो पास्टर, युथ पास्टर साथै लगायत मण्डलीको सबै व्यक्तिहरूलाई पनि हजुरहरूले समय हामीलाई दिनुभयो आउने, सेवाकाई गर्ने र पर्सनली पनि thank you छ तपाईँहरूले प्रेमको चिन्ह दिनुभएको लागि। सधैँभरि नै याद रहनेछ कि मलाई हाम्रो कुदा चर्चले कसरी स्वागत गरेको थियो भनेर। तपाईँलाई धेरै नै धन्यवाद दिन्छु यो वार्म वेलकमको लागि। होस्, हामी वचनमा जाउँ नि सिधै नि। तपाईँहरू कसैलाई पनि हतार छैन होला? हतार छैन? छैन नि? हतार नगरौँ है, भात पाइँदैन फेरि। ल, हतार नगरिकन बस्छौँ अनि केही छिन हामी प्रभुको वचनमा मनन गर्नेछौँ, उहाँको वचनलाई मेडिटेट गर्नेछौँ र हामी आज सबै मिलेर केही कुराहरू सिक्ने प्रयास गर्नेछौँ होला। कतिपय कुराहरू हुनसक्छ हामीले जानिरहेको छौँ, हामीले सुनिरहेको छौँ, किनकि हामी एभ्री विक चर्च जान्छौँ। अहिले चर्चमा मात्रै नभएर फोन्सहरूमा नि हामीहरूको मेसेजहरू आउँछ, बाइबल हामी दिनरात पढिरहेको छौँ, विश्वास छ मलाई है। र हामीले धेरै कुरा सिकिसकेको हुन्छौँ, कतिवटा कुरा हामीले जानेको पनि हुन्छौँ र पनि जानेको भए तापनि नि हामीले सिकौँ, एज अ रिमाइन्डर पनि हामीले याद गर्न सक्नेछौँ यो कुरालाई। होस्, आजको वचनको शीर्षक हामीले प्रोग्राममा देखिसकेको छौँ, Youth After God's Own Heart भनेर इङ्ग्लिसमा दिएको छ थिम। र यसलाई नेपालीमा अनुवाद गर्नुपर्दा परमेश्वरले रुचाउनु भएको युवा है, रुचाउनु भएको नि, परमेश्वरले रुचाउनु भएको युवा, या त हामीले सिम्पल ट्रान्सलेट गर्दाखेरि परमेश्वरको हृदयलाई मनपर्ने युवा। कति ठुलो कुरा नि, परमेश्वरको हृदयलाई मनपर्ने युवा। यो विषयमा हामी केही कुराहरू हेर्नेछौँ। हाम्रो माझमा स्क्रिप्चर रिडिङ अति नै राम्रो गरी भइसकेको छ। Psalms 119, 9-16 उहाँले नेपालीमा पनि इङ्ग्लिसमा पनि पढेर सुनाइदिनु भयो। म फेरि पढिरहँदिनँ है, बिचबिचमा म त्यो स्क्रिप्चरहरूलाई कोट गर्नेछु र बाइबल खोलिराख्नुहोस्। सक्नुहुन्छ भने मोबाइल एकछिन बन्द गर्नुहोस्, केही इमर्जेन्सी काम छैन भने फोटोसहरू खिच्न चाहनुहुन्छ भने भरे एक दुईजनाले अपलोड गर्दा सबैले पाउनुहुन्छ नि, किनकि यसले हामीलाई डिस्ट्र्याक्ट गर्छ। केही छिनको लागि हामी प्रभुमा फोकस गरेर बस्छौँ, उहाँको वचनलाई हामी सिक्ने कोसिस गरौँ ल, बुझ्ने कोसिस गरौँ। हुन्छ, यो a youth after God's own heart भनेको चाहिँ ओरिजिनली मेरो टपिक होइन है, यो मैले स्क्रिप्चरदेखि नै लिएको हो। मैले ओरिजिनली यसलाई क्रिएट गरेको पनि होइन, तर जस्ट मैले एउटा वर्डलाई मात्रै चेन्ज गरेको छु यहाँ। म यो युज गर्छु। राजाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ। साउल राजाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ, नगर्नु भनेको काम गर्छ। परमेश्वरलाई मन नपर्ने काम गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ, अर्को एउटा राजालाई खडा गर्नुहुन्छ नि। र त्यहाँ सामुएलले अति राम्रो गरी भनेको छ, के भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो मनले रुचाउनु भएको एउटा व्यक्तिलाई भेट्नु भएको छ, जो चाहिँ अब इजरायलको राजा हुनेछ। साउल तदेखि अब इजरायलको राज्य चाहिँ खोसिनेछ र यो राजा चाहिँ दाउदलाई दिनेछ भनेर कति मजाले त्यहाँ भनेको छ। र यो टपिक मैले त्यहीँदेखि लिएको। मैले यो वचन बनाउँदै गर्दाखेरि म धेरै स्ट्रगल गरेँ, साँच्चै भन्दैछु, म धेरै स्ट्रगल गरेँ। के कुरामा भन्दाखेरि चाहिँ यो जब यो टपिकलाई मैले मजाले स्टडी गरेँ, बहुत लामो एउटा सर्मन बनिने जस्तो भेटाएँ मैले। र यसै सब पोइन्ट्सहरू लेख्दाखेरि मोर देन 10 सब पोइन्ट्सहरू मैले कलेक्ट गरेँ है। 10 sub points within this topic मैले कलेक्ट गर्न सकेँ। तर पनि यति बोल्यो भने त मलाई फेरि बोल्न दिन्छ जस्तो लागेन। 10वटा सब पोइन्टमा वचन बोल्दाखेरि मलाई फेरि अर्को पालि मौका पाइन्छ जस्तो लागेन। त्यसले गर्दाखेरि मैले छोटकारीमा 3वटा सब पोइन्टमा यो सम्पूर्ण वचनलाई मैले बोल्ने कोसिस गर्नेछु। तपाईँहरू पनि धैर्यसँगले सुन्नुहोस् भने हामी यहाँ यो टपिकले पनि र दाउदलाई भनेको कुराले पनि हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ एउटा युवा जो चाहिँ परमेश्वरले रुचाउनु भएको छ त्यसलाई चाहिँ कसरी डिस्क्राइब गर्छ भन्दाखेरि चाहिँ दाउदलाई किन त्यो भनेको भन्दाखेरि चाहिँ दाउदले चाहिँ परमेश्वरको हृदयको चाहनाहरू, परमेश्वरको इच्छाहरू, उहाँको डिजायर्सहरू के थियो त्यो कुरोलाई बुझेर त्यो सँगसँगै ऊ हिँड्ने गर्थ्यो दाउद राजा है। अनि यो चाहिँ ऊ राजा भइसकेको बादको कुरा होइन, तर राजा हुनुभन्दा अगाडिको कुरा परमेश्वरले बोल्नु भएको कुरा हो। जब राजा दाउद जब राजा बनिन आँटेको थियो, उनीहरूलाई जब सामुएलले गएर एनोइन्ट गरेको थियो, तब ऊ भन्ने गर्छ स्कलर्सहरूले 16 to 18 इयर्समा ऊ थियो, जस्ट अ युथ नि। त्यसले गर्दाखेरि मैले युथ भन्ने शब्दलाई हालेर यो टपिकमा म लिएर आउँदैछु है। दाउद एउटा युथ हुन्छ र वचनले हामीलाई अति नै राम्रो गरी, अति नै मिठो गरी एउटा कुरा हामीलाई याद दिलाएको छ है। Ecclesiastes chapter 12 verse 1, उपदेशकको पुस्तक 12:1, यहाँ के भनेको छ सर्टमा, remember your creator in the days of your youth. सबैलाई थाहा छ नि यो नि, जवान अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर भन्छ। यसलाई व्याख्या गर्न जाँदा धेरै लामो छ, तर यसलाई हामी सिम्पलमा के बुझ्न खोज्छौँ भन्दाखेरि चाहिँ जवान अवस्थामा नै तेरो परमेश्वर, तेरो सृष्टिकर्तालाई आदर गर, जवान अवस्थामा नै तेरो सृष्टिकर्ताको खोजी गर, जवान अवस्थामा नै देरी हुनुभन्दा अगाडि नै तेरो परमेश्वरले तँदेखि के चाहनुहुन्छ त्यो कुराको खोजी गर भन्ने कुरा हामी यो पढ्दाखेरि यहाँनिर बुझ्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी आजको वचनमा हेर्नेछौँ कि एउटा युवा जसलाई चाहिँ परमेश्वरले रुचाउनुहुन्छ, जो चाहिँ परमेश्वरको हृदयले जसलाई चाहिँ मन पराउनुहुन्छ, त्यो युवा चाहिँ कस्तो हुनुपर्छ, त्यो युथ चाहिँ कस्तो हुनुपर्छ, वा कस्तो युवालाई चाहिँ, वा यसमा हामी क्वेसन पनि गर्न सक्छौँ, am I a person who is after God's own heart? यो प्रश्न लिएर हामी आजको वचन सुन्नेछौँ ल। वचनमा जाँदाखेरि फर्स्ट पोइन्ट मैले राखेको छु, by being faithful and genuine worshipper है। आराधक, एउटा साँचो र विश्वास योग्य आराधक चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। हामीले धेरै स्क्रिप्चरहरू भेट्छौँ वचनमा जहाँनिर भन्छ परमेश्वरको हृदय, परमेश्वरलाई आराधना। यूहन्नामा पनि हामी भेट्छौँ कि परमेश्वरलाई आराधना गर्नेले आत्मा अनि सत्यतामा गर्नुपर्छ। तर मैले स्पेसिफिक एउटा स्क्रिप्चर लिएर आएको छु, लुक च्याप्टर 4 verse 8। हामी हेर्नेछौँ ल, छ भने बाइबल सबैले खोल्नुहोस्। यहाँ यसरी भनेको छ, येशूले त्यसलाई यानि कि शैतानलाई जवाब दिनुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर लेखेको छ। अनि आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु भनेर लेखेको छ। यो भर्सले चाहिँ हामीलाई परमेश्वरलाई मात्रै सेवा गर्नमा बोलावट दिँदैछ है। योले चाहिँ हामीलाई अरू थोकलाई होइन, तर केवल परमेश्वरलाई हेरेर साँचो आराधना र विश्वास योग्यताको आराधना चाहिँ परमेश्वरलाई मात्रै दिनु भन्ने यो वचनले हामीलाई बुझाउँदछ। हामी मत्तीको पुस्तकमा एकचोटि हेर्नेछौँ, नपल्टाउँदा पनि हुन्छ, म जस्ट तपाईँहरूलाई स्टोरी भनेको छु। त्यहाँ मत्तीको पुस्तक 19:16-22 एउटा इन्सिडेन्ट हामी त्यहाँ भेट्छौँ, एउटा इभेन्ट हामी त्यहाँ भेट्छौँ। येशू ख्रीष्ट जब प्रचार गरिरहनु भएको थियो, त्यहाँनिर एउटा जवान युवा आउँछ नि, एउटा rich man, rich young man भनेर लेखेको छ, ऊ आउँछ है। अनि उसले येशू ख्रीष्टलाई भन्छ, प्रभु बा रबाई त्यतिखेरको टाइममा नि उसले भन्छ, मैले स्वर्ग राज्यलाई प्राप्त गर्नको लागि के गर्नुपर्छ? येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीलाई सम्पूर्ण आज्ञाहरू छँदै थाहै छ नि, त्यो 10 कमान्डमेन्ट्सहरू जब जति हुन्छ तिमीलाई थाहै छ, त्यो पालन गर। उसले भन्छ, मैले त यो सब सानोदेखि गरेर आएको हुँ है, मैले यो सबै थोक सानोदेखि नै पालन गरेर आएको, अब चाहिँ मैले के गर्नुपर्छ भनेर फेरि उसले सोध्छ। येशू ख्रीष्टले भन्नुहुन्छ, तैँले आफ्नो परमेश्वरलाई आफ्नो हृदयले, आफ्नो बलले, आफ्नो समशक्तिले प्रेम गर र आफ्नो छिमेकीलाई पनि आफूलाई झैँ प्रेम गर भन्नुहुन्छ। अनि उसले भन्छ, यो पनि मैले गरेको छु है, उसले त्यो पनि गरेको छ भन्छ। अनि येशू ख्रीष्टले फेरि फर्केर भन्नुहुन्छ, त्यसो भए अब तैँले गर्नुपर्ने काम चाहिँ तेरो सारा धन सम्पत्तिलाई बाँडिदे गरिबहरूमा र मेरो पछि लाग है। येशू ख्रीष्टले यो भन्नुहुन्छ। यो भन्ने साथ नै त्यो व्यक्तिको मुख अँध्यारो हुन्छ। पढ्नुहोस् ल, त्यहाँनिर तपाईँहरूले पाउनुहुन्छ, म सम्पूर्ण कुरा पढिरहँदिनँ। त्यो व्यक्तिको मुख अँध्यारो हुन्छ र ऊ फर्किएर जान्छ, येशू ख्रीष्टको पछि लाग्दैन। उसले भन्यो, मैले व्यवस्था सबै मानेर आएको छु। उसले भन्यो मैले परमेश्वरलाई पनि प्रेम गरेको छु, उहाँलाई पुजेको छु, उहाँलाई आराधना दिएको छु, उहाँले भने झैँ आफ्नो छिमेकीलाई पनि प्रेम गरेको छु। तर साँचो कुरा चाहिँ यहाँ के देख्छु भन्दाखेरि चाहिँ उसले व्यवस्थाको पहिलो आज्ञालाई पनि मानेको थिएन। पहिलो आज्ञा के थियो? आफ्नो परमेश्वर बाहेक अरू कसैलाई नपुज्नु है। उसले चाहिँ आफ्नो धन सम्पत्तिलाई आफ्नो मूर्ति बनाएर पुजिरहेको थियो। जब येशू ख्रीष्टले भन्नुभयो तेरो धन सम्पत्ति त्याग, मेरो पछि लाग, उसको मुख अँध्यारो भयो है। ऊ फर्केर जान्छ, उसले त्यो कुरालाई पालन गर्न सक्दैन। त्यसरी नै आज धेरै हामी है युवाहरूले पनि यस्तो प्रकारको मूर्ति राखेको हुन्छौँ, जसले चाहिँ हामीलाई परमेश्वरको, हामी सोच्छौँ परमेश्वरको इच्छा हामी सम्पूर्ण पालन गर्दैछौँ, परमेश्वरको कुरालाई मान्दैछौँ, उहाँले भनेको कुरा मान्दैछौँ, तर हामीले धेरैचोटि त्यो नमानेर हामीले आफ्नो मूर्तिहरूलाई पुजेर बसिरहेको हुन सक्छौँ। साँचो आराधना परमेश्वरलाई नदिएर आफ्नो मूर्तिहरूलाई, आफूले चाहेको कुराहरूलाई, जे कुराले हामीलाई लाभ दिन्छ ती कुराहरूमा हामीले दिइरहेको हुन सक्छौँ। र त्यसरी हामीले परमेश्वरको आराधना चाहिँ अर्कै थोकलाई दिइरहेको हुन्छौँ है। अनि त्यो चाहिँ फेथफुल वर्सिपर हामी हुँदैनौँ। त्यस्तो गर्दाखेरि चाहिँ हुनसक्छ हामी त्यो लाइनमा जसरी अहिले यसै कुरा गर्नु पर्दाखेरि हुनसक्छ हाम्रो रिलेसनसिप्सहरू नि बिहान बिहानै जब उठ्नुहुन्छ तब के गर्नुहुन्छ? फोन चेक गरिन्छ नि धेरै होइन, नोटिफिकेसन आयो कि आएन, गुड मर्निङ विस आयो कि आएन। त्यसको गुड मर्निङ विस आएन भने त दिनै खराब जाने भयो होइन। हामी युवा हो, यो स्टेज, म पनि यो स्टेजदेखि पार भएर आएको, अहिले त बाउ माने बिहे गरिसकेँ होइन। तर त्यो स्टेजदेखि पार भएर आउँदाखेरि जब हाम्रो कोही एउटा प्रेमी प्रेमिका हुन्छ, हामीले कतै उनीहरूलाई अब मूर्ति बनाएर आएको छौँ कि आफूले गर्नुपर्ने प्रार्थनाको समय पनि उनीहरूलाई नै दिइरहेको छौँ कि। त्यति मात्रै होइन, हाम्रो हातमा आज मोबाइल फोन्सहरू छ, त्यतिले पनि हाम्रो परमेश्वरलाई दिनुपर्ने समयलाई खाइरहेको छ है। त्यति मात्रै होइन, कतिले त मिनिस्ट्री, आफ्नो मिनिस्ट्रीलाई पनि जो चाहिँ परमेश्वरकै काम हो, तर त्यसलाई पनि मूर्ति बनाएर परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई पुज्नुपर्नेमा आफ्नो मिनिस्ट्रीमै मात्रै, कामै मात्रैमा लागिरहेको हुन्छ। हो, परमेश्वरले हामीलाई काम गर्न बोलाउनु भएको उहाँको नि, तर उहाँको काम गर्नुभन्दा गए पनि उहाँको आराधना गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको है। उहाँको आराधना गर्नलाई हामीलाई परमेश्वरले बोलाउनु भएको। थुप्रै कुराहरूको यस्तो मूर्तिहरू हामी बनाइराख्छौँ। कतिले जब्सलाई नि, कतिले कामकाजलाई, कतिले पैसालाई, कतिले एडिक्सनलाई, कतिले आफ्नै डिजायर्सहरूलाई परमेश्वरको कुरा मान्नुभन्दा पनि धेरै चाहिँ मेरो हृदयले के भन्दैछ त्यो कुरा मान्नु, यानि कि परमेश्वरको सट्टा, परमेश्वरको ठाउँ चाहिँ आफूलाई दिइरहेको हुन्छौँ हामीहरूले नि। त्यसरी हामीले येशू ख्रीष्टदेखि माथि चाहिँ ती मूर्तिहरूलाई पुजिरहेको हुन्छ धेरैचोटि। अनि त्यस्तो व्यक्तिले कहिले पनि, त्यस्तो व्यक्ति चाहिँ परमेश्वरले रुचाउनुहुन्न है। किनकि परमेश्वर चाहिँ बाइबलले भन्छ उहाँ चाहिँ ईर्ष्या गर्ने परमेश्वर हुनुहुन्छ, is a jealous God नि। त्यो भनेर हामीलाई बाइबलले कुराहरू भनिरहेको छ। यो कुरा हामी यसरी जान्न सक्छौँ, यदि तपाईँहरूको जीवनदेखि कुनै पनि कुरालाई झट्टै खोसिदिनु वा झट्टै पनि गइहाल्नु र त्यतिखेर तपाईँहरूको मुख वा मेरो मुख अँध्यारो भयो, एउटा मुर्झाएको घाँस जस्तो हुन्छ, म त बाँच्नै सक्दिनँ जस्तो लाग्छ भने याद गर्नुहोस्, त्यो चाहिँ हाम्रो मूर्ति बनिरहेको छ। त्यसलाई चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने समय चाहिँ हामीले त्यसलाई दिइरहेको हुन्छौँ। यो एक प्रकारले हामीले परमेश्वरको महिमा त्यहाँ साटिरहेको हुन्छौँ। अनि अर्को प्रकार चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हो, हामी पुज्नु त परमेश्वरलाई नै पुजिरहेको छौँ, तर हामीले कम्प्रोमाइज गरिरहेको छ आफ्नो विश्वाससँग है। त्यस्तो कुराहरू पनि हामी युवा युवतीको जीवनमा हामी देख्छौँ। यहाँनिर हामीले दानियलसँग सिक्नुपर्ने एउटा अति नै महत्त्वपूर्ण कुरा छ। दानियल च्याप्टर 1 भर्स 8 मा त्यहाँनिर जब दानियल बेबिलोनमा पुग्छ, उसलाई राजकीय भोजन जो चाहिँ मासुहरू हुन्छ उताको बेबिलोनको थुप्रो नाना किसिमको थोकहरू खानलाई दिन्छ नि। अनि दानियलले भन्छ म यो खान्न, किनकि पुरानो नियमले त्यो कुराको अनुमति दिँदैन र उसले खाँदैन। परमेश्वरप्रतिको उसले आफ्नो विश्वासलाई, परमेश्वरलाई दिनुपर्ने आदरलाई उसले कम्प्रोमाइज गर्दैन। हामी दानियल जस्तो हुनुपर्ने हो प्रिय, हामी चाहिँ दानियल जस्तो हुनुपर्ने हो। तर धेरैचोटि आजभोलि युवाहरू चाहिँ यहुदा इस्करियोत जस्तो भएको छ। हामीले भर्खरै गुड फ्राइडे मनायौँ नि, हामीलाई सबैलाई थाहा छ यहुदा इस्करियोतले येशू ख्रीष्टलाई कति सिक्का चाँदीमा बिक्री गरेको थियो?
हजुर हजुर, 30 पिस अफ सिल्भर नि, 30 पिस अफ सिल्भरमा यहुदा इस्करियोतले येशू ख्रीष्टलाई चाहिँ बिक्री गरेको थियो। तर आजको युवा युवतीहरूले चाहिँ येशू ख्रीष्टलाई 20 रुपियाँमा बिक्री गरेर आउँछ। येशू ख्रीष्टमाथिको विश्वासलाई 20 रुपियाँमा बिक्री गरेर आउँछ। साँचो कुरा हो यो, हाम्रो क्रिस्चियन कम्युनिटीको कुरा हो यो। जुन येशूलाई चाहिँ कुनै पनि हालतमा नछोड्नु पर्ने, त्यो येशूलाई I think we are many of us are not better than Judas in this area नि। यो एरियामा हामी धेरै चाहिँ यहुदाभन्दा कम्तीको छैनौँ। हामीले परमेश्वरलाई आराधना दिनुपर्नेमा हामीले परमेश्वरलाई बिट्रे गरिरहेको हुन्छौँ, उहाँलाई धोका दिइरहेको हुन्छौँ है। हुनसक्छ यो सुन्नमा एकदमै खराब पनि लागिरहेको होला, खराब पनि लाग्ला, तर यही नै सच्चाइ हो, यही नै सच्चाइ हो आजभोलिको। हामी संसारतिर यति लागेको छौँ, हाम्रो मन परमेश्वरदेखि बहकिएर गएको छ, हाम्रो मन परमेश्वरदेखि टाढा गएको छ। कुनै रिभाइभल भयो, कुनै कन्फरेन्स भयो, त्यहाँ हामी यति उफ्रिन्छौँ, यति हाम्रो आवाज पनि चेन्ज हुन्छ, हालेलुया गरेर नि पुरा पवित्र हुन्छ हाम्रो आवाज पनि। तर जब हामी बाहिर निस्किन्छौँ, हाम्रो पवित्रता हामी ढोकामै छोडेर हिँड्छौँ, परमेश्वरको आराधना हामी ढोकामै छोडेर हिँड्छौँ र हामीले त्यसरी अरू नै काम गरी पठाउँछौँ। हामी परमेश्वरको असल सेवकहरू, हामी परमेश्वरको ट्रु वर्सिपर हुनदेखि हामी टाढै नै रहेको हुन्छौँ। तर आज हामीले यो कुरालाई रियलाइज गर्नुपर्ने हुन्छ, हामीले यो कुरालाई जान्नुपर्ने हुन्छ कि महिमा र आदरको योग्य चाहिँ केवल परमेश्वर हुनुहुन्छ। महिमा अनि आराधनाको योग्य चाहिँ परमेश्वर केवल हुनुहुन्छ र हामीले दिनुपर्ने आराधना चाहिँ केवल उहाँलाई मात्रै हुनुपर्छ है। यो चाहिँ कुनै हामीले रुल्सहरू बाँधेको जस्तो होइन, तर यो चाहिँ हुनु नै पर्छ, अप्सन छैन यहाँनिर। यता यता गर्दै छैन, हामीले यता पनि हात हाल्ने, यता पनि दुईवटा हातमा लड्डु लिएर खान मिल्दैन, नाच्न मिल्दैन नि। तर हामीले साँचो सेवक बनिकन परमेश्वरलाई सेवकाई दिनुपर्छ। त्यस्तो व्यक्तिलाई मात्रै परमेश्वरले मन पराएको हामी देख्छौँ। र दोस्रो कुरामा मलाई भन्नु मन लागेको, त्यो व्यक्ति चाहिँ परमेश्वरको मनले रुचाउँछ जो व्यक्ति चाहिँ विश्वासमा दह्रो र वचनमा जरा गाडिएको हुन्छ। Colossians chapter 2 verse 7। यहाँ एकचोटि यसरी म पढेर सुनाइदिन्छु है। कलसीको पुस्तक 2:7। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनेको छ। That means establishing a firm foundation in faith. विश्वासमा दह्रो गरी जरा गाडिएको परमेश्वरले रुचाउनुहुन्छ र वचनले पनि हामीलाई यही नै भनिरहेको छ। भजनसङ्ग्रह 1:3 नै त्यहाँ तपाईँहरूले पढ्नुहोस्, त्यहाँ लेखेको छ, धन्य त्यो व्यक्ति जसले चाहिँ परमप्रभुको व्यवस्थामा दिनरात मनन गरिरहन्छ। अनि दिनरात उहाँको व्यवस्थामा मनन गर्ने चाहिँ धन्य भनेको छ। र त्यहाँ जुन चाहिँ वर्ड ब्लेसेड युज गरेको छ नि इङ्ग्लिसमा, त्यसलाई चाहिँ हामीले राम्ररी पढ्दाखेरि चाहिँ happy are those who meditates in the law of God भनेर हामी बुझ्न सक्छौँ। कुनै कुनै ट्रान्सलेसनले ह्याप्पी युज गरेको छ, यानि कि त्यो व्यक्ति खुसी रहन्छ जसले चाहिँ परमेश्वरको व्यवस्थामा मनन गर्दछ। र त्यसको लागि चाहिँ हामीले विश्वासमा दह्रो हुनु चाहिँ परमेश्वरको वचन पढेर नै हुन सकिन्छ। हामी परमेश्वरको नजिक जान चाहिँ जति हामी उहाँको वचनमा मनन गर्छौँ त्यति नै नजिक जान सकिन्छ, उहाँको हृदयलाई त्यति नै बुझ्न सकिन्छ। तर मलाई लाग्छ यो पनि धेरै दुःखको कुरा छ कि आज यो पनि धेरै युवा युवतीहरूले गरेको देखिँदैन है। एउटा जग दह्रो हुनको लागि येशू ख्रीष्टले के भन्नुहुन्छ, ढुङ्गामाथि जग बसालेको चाहिँ नि, त्यहाँनिर फाउन्डेसन बनाएको चाहिँ कुनै हावापानी आउँदा पनि उडाएर लिएर जान सक्दैन। ढुङ्गामा घर बनाउनको लागि के गर्नुपर्छ थाहा छ? त्यो ढुङ्गालाई फुटाउनुपर्छ, त्यो ढुङ्गामा खन्नुपर्छ। मेहनत छ, मेहनतको काम हो यो चाहिँ। तर हामी धेरैलाई चाहिँ बलुवामा घर बनाउन मजा लाग्छ नि, एक खन्ती खप्पाएर एउटा खाँबो खट्ट गाडो घर बनिहाल्यो। यस्तो खालको भन्न खोजेको चाहिँ हामीलाई हाम्रो लाइफ गाइड गर्नको लागि युट्युब वा इन्स्टामा 30 सेकेन्डको एउटा भाइरल प्रिचिङ इनफ जस्तो लाग्छ है। हामी आजभोलि स्क्रिप्चर हेर्दैनौँ, कुन चाहिँ प्रचारक एकदम फेमस हुँदैछ उनीहरूको रिल्स हेरेर बस्छौँ, वचन पढ्दैन आजभोलिको युथहरूले। गाह्रो छ नि त ढुङ्गामा खन्नु चाहिँ, ढुङ्गालाई फुटाउनु चाहिँ गाह्रो छ नि त। अनि गाह्रो काममा 21st सेन्चुरीको मान्छेले कहाँ गर्न मन लाग्छ नि, मन लाग्दैन। खतरा सिरियस पारेर हेरिराख्नु भएको छ मलाई। अलिकति हिलडुल पनि गर्नुहोस्, केही छैन।
नि। गाह्रो काम हामी आजभोलिको जेनेरेसनलाई गर्नु मन लाग्दैन, तर हामी ती सब खोजी पठाउँछौँ। 30 सेकेन्डको भिडियोमा हामी सोच्छौँ हामीले चाहेको कुरा यहाँ पाउँछौँ, त्यहाँ हेर्छौँ, उनीहरूले जे भन्छ त्यो पत्याउँछौँ। त्यसको बाद हामी वचन पनि खोलेर हामी एकचोटि पनि हेर्दैनौँ होला। मलाई याद छ, हामी अघि हाम्रो युथ पास्टरज्यूले ब्रदर नितोले भन्नुहुँदै थियो हाम्रो बाबाहरूको फ्रेन्डसिपको बारेमा। त्यो दौर मैले देखेकोमा चाहिँ बाबाहरूको दौर थियो। त्यतिखेर सुसमाचारको काम पनि युथहरू त्यति थिएन है त्यतिखेर नि, युथहरू त्यति थिएन। त्यो समयमा बाबाहरूले हिँड्ने, बाबाहरूको काम, पास्टर्सहरू नि जो चाहिँ बाबाहरू हुनुहुन्छ उनीहरूले सुसमाचारको कामहरू फैलाउनुमा नि, मान्छेलाई प्रभुमा ल्याउनमा, मण्डली स्थापित गर्नुमा, चर्च प्लान्टिङमा, एसोसिएसनमा काम, कुनै पनि काममा उनीहरू एकदम दह्रो भएर काम गरेको मैले देख्थेँ त्यतिखेर। तर अहिलेको एरा चाहिँ मलाई लाग्छ यो चाहिँ युथको एरा हो है, युवाहरूले गर्नुपर्ने बेला हो यो चाहिँ। अहिलेको समयमा चाहिँ युवाहरू तयार हुनुपर्ने, तर कति स्ट्रेन्ज कुरा, हामीलाई 6 घन्टा मोबाइलमा बिताउन केही लाग्दैन, आधा घन्टा प्रभुको वचन सुन्नलाई वा प्रभुको वचन बुझ्नलाई एकदम खटपटी लागेर आउँछ। अहिले पनि कसैलाई हाई लागिरहेको होला नि, एकदम खटपटी लागेर आउँछ। कति कहिले कतिखेर छुट्टी हुन्छ, चर्चमा अलिकति 5 मिनट टाइम यता गयो भने कति लामो बोलेको भन्ने म आफै पनि नि कोही बेला हुन्छ। यस्तो प्रकारको अवस्थाहरू हामी देखि पठाउँछौँ, यस्तो प्रकारको जीवन हामीले जिरहेको हुन्छौँ। हामीले आफ्नो विश्वासलाई अहिलेको युवाहरूले के गर्नुपर्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिलेको युवाहरू चाहिँ यति प्रकार यति धेरै चाहिँ परमेश्वरको वचनलाई मनन गरेको हुनुपर्छ कि उनीहरूले फल्स टिचिङहरूलाई पनि काउन्टर गर्न सकोस्। किनकि थाहा छैन होला नागाल्यान्डमा पनि कति फल्स टिचिङहरू आइसकेको छ, नेपालमा त झन् डल्लै छ अरे नि। कुनै दिन हाम्रै चर्चमा पनि पस्छ नि, हाम्रै चर्चमा पनि, thank you, हाम्रै चर्चमा पनि कुनै दिन पस्छ र त्यति बेला त्यो व्यक्तिले वा कुनै पनि व्यक्तिले हामीलाई ती वचन प्रचार गरिरहँदाखेरि हामीले त्यसमा आमेन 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 मात्रै गरिरहेको हुन्छौँ, हामीलाई वचन थाहा नहुँदाखेरि। त्यही कारणले वचनमा जरा गाडिनु चाहिँ अति नै आवश्यकता छ है। त्यसै कारणले गर्दाखेरि युवाहरू परीक्षामा परेको पनि हामी देख्छौँ, किनकि वचन थाहा छैन नि त। अघि यहाँनिर ड्रामा देख्नुभयो नि, क्रिटिसाइज गरेको होइन ल, तर यो ड्रामा देख्नुभयो एकदमै राम्रो, संसारमा जे भइरहेको छ त्यो कुरा देख्नुहुँदैछ नि। दिदी पढ्नुहुन्छ कि बहिनी पढ्नुहुन्छ कनि, जुन चाहिँ केटी हुनुहुन्थ्यो उहाँले यहाँ दिदी बहिनी भनौँ नि, दिदी बहिनी, उहाँले एउटालाई मन पराउने होइन, अनि त्यहाँबाट अरू अरू यस्तो खालको एउटा सिनारियो त्यहाँ देखियो नि, जुन चाहिँ अहिले वर्ल्डमा धेरै नै चलिरहेको छ। तर मलाई लाग्छ त्यो व्यक्तिले पहिले नै येशू ख्रीष्टको प्रेमलाई बुझेको भए चाहिँ यत्रो भट्किनु पर्ने थिएन, सिधै नै येशू ख्रीष्टसँग जाने थियो। हो, ड्रामा त धेरै राम्रो थियो, मैले क्रिटिसाइज गरेको होइन, please don't take in other way नि। तर हामीले पनि अहिले एकैचोटि येशू ख्रीष्टको प्रेमलाई बुझ्यौँ भने हामीले संसार चारेर हिँड्नु पर्दैन प्रेम खोज्दाखेरि। मानिस चाहिँ प्रेमको भोको हुन्छ है, मानिसलाई प्रेम चाहिन्छ नि, प्रेम चाहिएकोले गर्दाखेरि हामी प्रेमको पछि पछि लाग्छौँ। तर एकैचोटि हामीले येशू ख्रीष्टको प्रेमलाई बुझ्यौँ भने मलाई लाग्छ हामीले भट्किरहनु पर्दैन, हामीले प्रेम एकैचोटि पाउँछौँ र त्यो अनन्तको प्रेम हुनेछ नि, त्यो अनन्तको प्रेम हुनेछ। हामी यसरी नै धेरै टेम्पटेसनमा हामी पछि पठाउँछौँ। तपाईँहरू अल्छी हुनुभयो होला, एउटा यसै के भन्छ जोक जस्तो एउटा स्टोरी भन्नु पर्यो। एउटा मान्छे नि, एउटा छोरा मान्छे नि, यो क्याटेगोरीमा मोस्टली छोरा मान्छे आउँछ होला, त्यही कारण छोरा मान्छे यात्रा गर्दै थियो बसमा है, बसमा यात्रा गर्दै थियो, कहाँ जाँदै थियो थाहा छैन मलाई, र पनि यात्रा गर्दाखेरि अब बसमा त अब अन्त अन्त त लेडिज सिटहरू हुँदो रहेछ, जेन्ट्स सिट अलगहरू हुँदो रहेछ नि, तर हाम्रो नागाल्यान्डमा त छैन, अनि धेरै ठाउँमा छैन। त ट्राभल गर्दाखेरि ऊ बसभित्र चढ्यो, चढ्दाखेरि विन्डो सिटमा चाहिँ एउटा बुढी आमा नि, बुढी आमा उसको आमाको एजको बसेको, अनि ऊ चाहिँ यतापट्टि फर्स्ट यता बसेको थियो, त्यहाँबाट एउटा केटी चढ्दाखेरि अब सिट खाली हुँदाखेरि ऊ यतातिर गएछ, माझमा बस्यो, अनि यतापट्टि चाहिँ उसको छेउमा चाहिँ एउटा केटी एकदमै सुन्दर नि त फेरि होइन, एकदम सुन्दर केटी उसको यतापट्टि बस्यो। ड्राइभरले बस चलाउँदैछ, ठाउँ चाहिँ अलिक यस्तो यस्तो रहेछ के, यस्तो यस्तो हुँदाखेरि जब बस यस्तो टर्न गर्दाखेरि ऊ बुढीतिर यस्तो ढल्किन्छ, प्रभु परीक्षादेखि बचाउनुहोस् है भन्छ, हो प्रभु परीक्षादेखि बचाउनुहोस् भन्छ जब ऊ आमातिर ढल्किन्छ। अनि जब बस यस्तो घुम्दाखेरि ऊ केटीतिर ढल्किन्छ, प्रभु तपाईँको इच्छा पुरा होस् है भन्छ, सायद नै यस्तो कुरा भन्छ अरे।
र त्यसले गर्दाखेरि हामीले पनि धेरैचोटि हामी प्रार्थना गर्छौँ, प्रभु हामीलाई परीक्षादेखि बचाउनुहोस्, तर कुनै परीक्षालाई चाहिँ हामीले नै पछ्याइरहेको हुन्छौँ र त्यतिखेर चाहिँ हामी भन्दैनौँ प्रभु मलाई बचाउनुहोस् भनेर। हामीलाई मजा लाग्छ है, हामीलाई त्यो कुराहरू राम्रो लाग्छ। यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ हामीले वचनले हामीलाई के सिकाउँदैछ, वचनले परमेश्वरको हृदयले के मन पराउँदैछ त्यो कुरा नजानेकोले गर्दाखेरि हामी यसरी यता र उता भट्किएर हामी हिँडिराख्नु पर्ने हुन्छ। नसोच्नुहोस् कुनै पनि पाप सानो हुन्छ र कुनै पनि पाप ठुलो हुन्छ। वचनले भन्छ सियो चोर्ने पनि चोर हो, हात्ती चोर्ने पनि चोर हो। चोर त चोर हो, पाप त पाप हो, पाप गर्यो त पाप गर्यो है। धेरैचोटि यस्तो प्रकारको जीवन हामीले जिरहेको हुन्छौँ। धेरैचोटि हामीले आफ्नो विश्वासमा दह्रो हुँदैनौँ, साथीभाइहरूले के भनौँ त्यही गरी पठाउँछौँ। आजको टाइममा हामी साथी छैन भने पनि जिउन सक्दैनौँ होइन? साथी छैन भने हामीलाई एकदम अँध्यारो जिन्दगी लाग्छ, तेरे बिना जिया जाएन भने जस्तो लाग्छ। साथी छैन भने साथी राख्नु पनि एकदमै राम्रो कुरो हो। तर कुनै साथीले भन्छ आइतबारको दिनमा जाउँ न फुटबल खेलेर, त्यहाँ जानुहुन्छ भने तपाईँले वचनलाई बुझ्नु भएको छैन, तपाईँले प्रभुलाई दिनुपर्ने समय चाहिँ त्यो साथीलाई दिइरहनु भएको छ। अब मैले दिइरहेको छु है। कुनै कुनै क्षमा गर्नुहोस्, बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने उनीहरूको लागि भनेको, तपाईँको पार्टनरले फोन गरेर भन्छ जाउँ आज कति चर्च जानु, आज छुट्टीको दिन हो, बाहिर घुम्न जाउँ नि, गइनछ भने ब्रेकअप भन्दैछ कि ए जाउँ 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 जाउँ, म त तिम्रो ढोकामै छु त, ढोका खोल त होइन। यसरी हामीले परमेश्वरको समयलाई साटिरहेको हुन्छौँ। यसरी हामीले परमेश्वरलाई दिनुपर्ने समयहरू उता दिइरहेको हुन्छौँ। परमेश्वरको वचनमा मनन गर्नुपर्ने समय हामीले उता दिइरहेको छ। धेरैचोटि हामी युवा युवतीहरू एउटा असल भएर जसरी एउटा चर्चभित्र परमेश्वरको सेवकाई गर्छौँ, आराधना गर्छौँ। अघि प्रेजेन्ट वर्सिप गर्दाखेरि हामी एकदम रमाउँदै थियौँ नि, परमेश्वरको उपस्थितिमा हामी रमाउँदै थियौँ। त्यस्तै जीवन जस्तो हामी चर्चभित्र हुँदाखेरि, जस्तो हामी रिभाइभलमा हुँदाखेरि, जसरी हामी फास्टिङमा हुँदाखेरि हामी एउटा पवित्रताको जीवन जिउँछौँ। परमेश्वर चाहनुहुन्छ हामीलाई बाहिर पनि त्यही जीवन जिएको। परमेश्वर चाहनुहुन्छ हामी पनि बाहिर त्यसरी नै जिएको। तर धेरैचोटि हामी यो गिरगिट भन्छ नि, क्यामिलियन नि, त्यस्तो पनि भइरहेको हुन्छौँ। रङ बदल्छ अरे नि त्यसले ठाउँ ठाउँमा, जहाँ गयो जस्तो खालको रङ छ त्यही रङमा आफूलाई ढाल्छ अरे, एकर्डिङ टु the situation नि, that chameleon changes its color. हामी चाहिँ त्यस्तो त्यो गिरगिट जस्तो हुनु हुँदैन है। हामी हावा बतासे जता लिएर जान्छ त्यता जानु हुँदैन, त्यता जानु हुँदैन। र त्यसको लागि चाहिँ हाम्रो जरा चाहिँ दह्रो गरेर परमेश्वरमा गाडिएको हुनु पर्यो, परमेश्वरको वचनमा दह्रो गरेर गाडिएको हुनु पर्यो। तब मात्रै यताबाट हावा लाग्दा पनि उताबाट हावा लाग्दा पनि हामीलाई बगाएर लिएर जान सक्दैन, हामीलाई बगाएर लिएर जान सक्दैन। र अर्को नम्बरमा मलाई सेयर गर्नु मन लागेको ब्लेमलेस है, 2 Timothy chapter 2 verse 22। हामीले धेरैचोटि यसको विषयमा वचनहरू पनि सुनिसकेको छु र युवा युवती हौँ, धेरै ठाउँमा हामीले यी सब सुनिरहेको हुन्छौँ। म अब केही छिन मात्रै बोलेर वचनलाई यहीँनिर राख्नेछु। 2 Timothy chapter 2 verse 22 म पढिदिनेछु ल। यहाँ यसरी लेखेको छ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिएका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भनेर भनेको छ नि। Do not let no one despise your youth नि, यस्तो भनेर पनि लेखेको छ कुनै कुनै भर्जनमा है। हामी त्यो कुराहरू देख्न सक्छौँ। यहाँनिर पावलले तिमोथीलाई अति नै असल कुरा, एउटा युवक थियो तिमोथी, र उसलाई यो कुरा सिकाइरहेछ। अनि यो भनाइ चाहिँ ब्लेमलेस रहनु भन्नु चाहिँ एउटा चुनौती पनि हो, एउटा च्यालेन्ज पनि हो, र साथै एउटा कलिङ पनि हो, परमेश्वरको बोलावट पनि हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामीले हाम्रो दिनदिनको जीवन चाहिँ सजिलो छैन है। धेरै कुराहरूले घेरिएको छ, धेरै कुराहरूले हामीलाई बहकाउन खोज्छ, एकदम कम्प्लेक्स नि, एकदम कम्प्लेक्स सिचुएसन्सहरू आउँछ। त्यति बेला पनि हामीले चाहिँ ब्लेमलेस रहनु पर्ने हुन्छ। बाइबलले साम्सको बुक छोडेर अरू अरू बुक्सहरूले के भन्छ भने कि प्रार्थना गर नि, उपवास बस, र त्यहाँदेखि धेरै कुरा यस्तो गर, त्यस्तो गर, त्यस्तो धन्यवाद दे भनेर सिकाउँछ है अरू अरू किताबहरूले चाहिँ। तर यो साम्सको अति नै राम्रो कुरा के छ भन्दाखेरि चाहिँ साम्सले चाहिँ कसरी धन्यवाद दिनुपर्ने त्यो पनि सिकाउँछ, कसरी प्रार्थना गर्नुपर्ने त्यो पनि सिकाउँछ। त्यसैले गर्दाखेरि हामी एकचोटि अघिको स्क्रिप्चर हामी एकबार हेरौँ ल। साम्स 119 verse 9 यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो नि। तिमोथीको पुस्तकले भन्दैछ हामीलाई ब्लेमलेस रहनु भनेर, असल एउटा हाम्रो के भन्छ चालचलनहरू, हाम्रो बिहेभियरहरू, हाम्रो क्यारेक्टरलाई प्योर राख्नु भनेर कुरा गरिरहेको छ। तर हामीलाई साम्सले यहाँ के भन्दैछ, एउटा जवान व्यक्तिले चाहिँ त्यो कसरी गर्न सक्छ? परमेश्वरको वचनमा जीवन बिताएर नै हो भनेर यहाँनिर हामी यो कुरालाई पाउँछौँ भने जब परमेश्वरको बुद्धिले, जब परमेश्वरको विजडमले हाम्रो जीवनलाई सेप दिन थाल्छ नि, हाम्रो लागि कुनै पनि कुरा असम्भव हुँदैन। हामीलाई लाग्छ होला साह्रो छ, तर साह्रो रहँदैन जब परमेश्वरको बुद्धिले हामीलाई चलाउन सक्छ। हामीलाई लाग्छ होला एउटा खराब साथीको सङ्गति छोड्न गाह्रो छ, तर परमेश्वरको बुद्धिले जब हामीलाई चलाउन थाल्छ त्यो पनि सजिलैसँग हुन्छ। जब हामी परमेश्वरको वचन अनुसार हिँड्न थाल्छौँ तब त्यो पनि असल हुन्छ। यहाँ पहिलो कोरिन्थी 15:33 नै, First Corinthians chapter 15 verse 33 ले भनेको छ, bad company corrupts good character. हाम्रो चरित्र चाहिँ कसरी बिग्रिँदो रहेछ? सङ्गतिले बिग्रिँदो रहेछ। प्याज देख्नुभएको छ? प्याज गनाउँदा कस्तो गनाउँछ? चोकामा काम गर्नेहरूलाई थाहा छ नि, प्याज गनाउँदा कस्तो गनाउँछ? पोचेको यस्तो लिन सक्दैन नि कोही कोही बेला त त्यो गन्धले। तर त्यो पोचेको प्याजलाई हामी जब एउटा बोस्तामा भेटाउँछौँ, कि त त्यो पोचेको प्याजले अरू सबै राम्रो प्याजलाई पनि पोच्याइदिन्छ, कि त एउटा पोचेको प्याजले गर्दाखेरि त्यो बोस्ताभरिको प्याज पनि डङ्गी गनाउन थाल्छ। सङ्गतिले हाम्रो जीवनमा यस्तै काम गर्छ है। त्यही कारणले हामीले जब कुनै पनि सङ्गति हामी राख्छौँ, साथीभाइ राख्छौँ, त्यसले गर्दाखेरि यदि हाम्रो साथी छ जो चाहिँ 20 चोटि दिनमा गाली नदिएसम्म उसले खाएको डाइजेस्टै हुँदैन भन्दाखेरि के विचार गर्नुहुन्छ? मेरो क्यारेक्टर कस्तो बनिएर जान्छ? यदि मेरो साथी छ जसले चाहिँ अब के भन्नु हर महिना नै गर्लफ्रेन्ड फेरिराख्छ, बस 7वटा गर्लफ्रेन्डदेखि तल राख्यो भने उसको इज्जत डाउन हुन्छ अरे भन्ने खालको कुरा गर्छ, के लाग्छ तपाईँलाई मेरो क्यारेक्टर अलिक दिन पछाडि कस्तो बनिएर जान्छ नि? हाम्रो सङ्गति एकदमै महत्त्वपूर्ण छ। हामीले कस्तो प्रकारको हाम्रो क्यारेक्टर हामीले रुचाउँछौँ नि, वचनले कस्तो प्रकारको भन्छ र हामीले कस्तो प्रकारको चाहनुपर्छ। धेरैले हामीले भिडियो गेम पनि सोचिरहेको हुन्छ आफ्नो जीवनलाई, होइन, पब्जी खेलेर जस्तो पनि सोचिरहेको हुन्छौँ। त्यसैले गर्दाखेरि हामीले यी कुराहरूलाई जब हामी परमेश्वरको वचनतिरदेखि हामी निहाल्न थाल्छौँ, जब परमेश्वरको वचन पढेर हामी बुझ्न थाल्छौँ, परमेश्वरको वचनले हामीलाई बुझाउँछ एउटा असल क्यारेक्टर कस्तो हुन्छ है, शुद्ध कसरी बन्ने कुरा परमेश्वरले उहाँको वचनद्वारा हामीलाई बुझाउँछ। र सङ्गतिको कुरा गर्दै गर्दाखेरि हाम्रो खालि फिजिकललाई मात्रै हामी धेरैचोटि हेर्छौँ, तर भर्चुअल कम्पनी यसले धेरै बिगारेको छ। हामी फोनमा के हेर्छौँ त्यसले धेरै कुरा बिगारेको छ। अहिले युथहरूलाई यो कुरा भन्नु भने टेर्दैन क्या, नर्मल कुराहरू जस्तो लिन्छ। हामी जस्तो कि फोनमा बिग बस हेर्छौँ भने, इन्डियाज गट ल्याटेन्ट हेर्नुहुन्छ भने, के ड्रामा हेर्नुहुन्छ भने क्यारेक्टर राम्रो हुँदै जान्छ हाम्रो, है नि। लाग्छ त्यस्तो नि, हामीलाई लाग्छ केही फरक पर्दैन, तर त्यसले हामीले नजानिकन भित्रभित्रदेखि नै काम गरिरहेको हुन्छ। येशू ख्रीष्टले एउटा राम्रो कुरा भन्नुहुन्छ है, मत्थीको पुस्तक 5:14 Jesus says that you are the light of this world. येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू चाहिँ संसारको ज्योति हो। उहाँलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ संसारको ज्योति हो। र हाम्रो काम हो चाहिँ जो अन्धकारमा छ उनीहरूलाई उज्यालोमा ल्याउनु, अन्धकार भएको जीवनलाई उज्यालो दिनु। तर हाम्रो जीवन नै अन्धकार बनेर गयो भने हामीले कसरी अरूलाई उज्यालोमा ल्याउने सकिँदैन नि। त्यसले गर्दाखेरि परमेश्वरले भनेको कुरा, हामी यो शरीरमा छौँ, धेरैचोटि हामीदेखि भुल हुन्छ, धेरैचोटि हामी परमेश्वरको वचनदेखि टाढा जान्छौँ, तर परमेश्वरको हृदयले रुचाएको व्यक्तिले चाहिँ समाधान मागेर फेरि आउँछ जब टाढा जान्छ। हामी दाउदको जीवनमा हेऱ्यौँ भने यो कुरालाई पाउँछौँ। उसले बेत्सेबासँग व्यभिचार गर्यो नि, अर्कैको बुढीसँग सुत्यो, त्यति मात्रै नभएर उसले उसको श्रीमानलाई पनि मारिदिएको कुरा हामी त्यहाँनिर देख्छौँ। जब उसले बुझ्छ मैले गल्ती गरेँ, मैले परमेश्वरको विरुद्धमा पाप गरेँ, ऊ फर्केर आयो। ऊ परमेश्वरसँग फेरि फर्केर आएर उसले क्षमा माग्छ, उसले क्षमा पाउँछ। अनि परमेश्वर उसले पाप गरे तापनि परमेश्वरले अझै पनि भन्नुहुन्छ यो चाहिँ मेरो हृदयले रुचाएको व्यक्ति हो, दाउदलाई भन्नुहुन्छ है। त्यो कुरा अहिले पनि छ, त्यो परमेश्वरले त्यो कुरालाई रद्द गर्नु भएन। दाउद चाहिँ परमेश्वरले रुचाएको व्यक्ति नै रहि नै रहे। जब हामी यहाँ दाउदले Psalms 119 verse 11 मा त्यसको फलोइङ हामी पढेर गयौँ भने एकदमै राम्रो कुराहरू पाउँछ। I have kept your words in my heart so that I may not sin I will fix my eyes on your ways, I will delight in your statutes and I will not forget your words भनेर दाउदले भनेको छ। यस्तो भन्ने व्यक्ति र भन्ने साथसाथ गर्ने व्यक्ति चाहिँ परमेश्वरको हृदयले रुचाउँछ, परमेश्वरलाई मनपर्ने व्यक्ति हो। एउटा छोटो एउटा इन्सिडेन्ट भनेर म आजको sermonलाई यहाँनिर राखिदिन्छु। मत्तीको पुस्तक 21:27 येशू ख्रीष्टले एउटा प्याराबल भन्नुहुन्छ, एउटा दृष्टान्त भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि चाहिँ कुनै एउटा ठाउँमा एउटा व्यक्ति थियो जसको दुईटा छोराहरू थिए नि, जसको दुईटा छोराहरू थिए। अनि उसले एउटा छोरालाई भन्छ, छोरा आज दाखबारीमा वाइनयार्डमा गएर अलिकति काम गरिदेऊ भन्छ। उसले भन्छ नाइ म जान्न भन्छ है, म जान्न भन्छ। तर केही छिनपछि ऊ बसेको बादमा उसको चेत खोलिन्छ र ऊ गएर त्यहाँनिर काम गर्छ, जसरी बाउले हराएको थियो त्यस्तो गर्छ नि। अर्को छोरा हुन्छ, उसलाई पनि बाउले भन्छ, छोरा गएर आज दाखबारीमा अलिकति काम गरिदे भन्दाखेरि उसले हुन्छ बुवा म जान्छु भन्छ। तर ऊ भरे जाँदैन, ऊ त्यति नै बसि नै रहन्छ। अनि त्यहाँनिर हामी एउटा कुरा के बुझ्छौँ भन्दाखेरि चाहिँ धेरैचोटि हामीले भनेको नि डिसिसन लिएको म्याटर गर्दैन, हामीले चाहिँ त्यो डिसिसनमा हामी काम गर्दैछौँ कि गरेको छैनौँ। हुनसक्छ कतिले यो न्यु इयरमा म बाइबल डेली पढ्छु भनेर रेजोल्युसन पनि बनाउनु भएको थियो होला नि, कतिले म हरेक महिनाको पहिलो आइतबार फास्टिङ पनि लिन्छु भन्नुभएको थियो होला, मैले पनि भनेको थिएँ होला। यस्तो खालको धेरै कुरा हामीले डिसिसन दिएकोले मात्रै हुँदैन, हामीले गर्नु पनि पर्छ है। परमेश्वरमा शुद्ध रहन्छु भन्ने डिसिसन लिएर मात्रै हुँदैन, शुद्ध रहनु हामीले प्र्याक्टिस पनि गर्नुपर्छ, हामीले त्यो कुरा थाल्नु पनि पर्छ। परमेश्वरको वचनलाई मनन गर्छु भनेर भन्नु मात्रै होइन, गर्नु पनि पर्छ। परमेश्वरको हृदयलाई रुचाउने व्यक्ति म बनिन चाहन्छु भनेर मात्रै हुँदैन, तर बनिँदै पनि जानुपर्छ है। परमेश्वरको वचनले हामीलाई यो कुराहरू बुझाइरहेको छ र मलाई विश्वास छ आजको वचनदेखि हामीले आशिष पाएको छौँ। हुनसक्छ सबैको लागि यो वचन नहोला पनि है, धेरैको लागि नहोला पनि, तर पनि कति एउटा जीवन पनि परिवर्तन भयो भने, एउटा जीवन पनि हाम्रो असल दिशातिर लाग्यो भने चाहिँ परमेश्वरले हामीलाई धेरै नै अगाडि लिएर जानुहुन्छ है। परमेश्वरले हामीलाई धेरै नै माया गर्नुहुन्छ र उहाँको प्रेम हाम्रो लागि सदा सर्वदा हुन्छ। म एउटा प्रार्थना गर्छु र म समय फेरि चेयरपर्सनलाई दिन्छु। ल सबै आँखा बन्द गर्नुहोस् र एउटा प्रार्थना गरौँ यही प्रश्नसँग कि am I a person who is after God's own heart है। यो प्रश्नलाई आफ्नो आफ्नो हृदयमा हामी सोधिराखौँ, यो प्रश्नलाई हामी परमेश्वरमा अगाडि राखौँ र हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँ प्रभुलाई, तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ, सम्पूर्ण आदरको तपाईँ परमेश्वर योग्य हुनुहुन्छ हाम्रो जीवन लिनको। प्रभु सबै कुरा यो संसारमा केही छिनको लागि मात्रै छन्, केही पलको लागि मात्रै छन्, तर तपाईँ परमेश्वर अनन्तको लागि हुनुहुन्छ र हाम्रो हृदयले तपाईँ परमेश्वरलाई हामी प्रेम गर्न चाहन्छौँ। हामी त्यो व्यक्ति बन्न चाहन्छौँ जसले चाहिँ तपाईँलाई आदर गर्छ। हामी त्यो व्यक्ति बन्न चाहन्छौँ जसले चाहिँ तपाईँको हृदयलाई बुझ्दछ प्रभु, र हामी तपाईँमा जिउन चाहन्छौँ, तपाईँ परमेश्वरको इच्छामा हिँड्न चाहन्छौँ र प्रभु यसरी नै हामी सदा सर्वदा तपाईँसँगको सङ्गतिमा आजै बढ्न चाहन्छौँ। प्रभु जसरी दाउदलाई तपाईँले भन्नुभयो यो व्यक्ति मेरो हृदयले चाहेको व्यक्ति हो, यो व्यक्तिलाई म मन पराउँछु, यो व्यक्तिलाई म रुचाउँछु भनेर जसरी भन्नुभयो, हामी चाहन्छौँ प्रभु तपाईँले हाम्रो लागि पनि भन्नुभएको हो पिता, र निश्चय नै तपाईँ प्रभुले हामीलाई जसरी प्रेम गर्नुहुन्छ त्यसरी नै सदा सर्वदा आफ्नो अँगालोमा राख्नुहुन्छ भनेर प्रभु आजको वचनदेखि हामीले जे कुरा सिकेको छौँ सबैको जीवनमा लाभ पुगेको छ भने बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हस्, धेरै धन्यवाद छ। प्रभुले सबैलाई आशिष गरून्।